हेलो हजुर नमस्ते। हेर्नुहोस् न, यो पित्तल चाहिँ सुन भनेर मेरो आमालाई दुईजना केटाले झुक्क्याएछन्। यो घटना चाहिँ ललितपुरको इमाडोलमा भएको घटना हो। केही दिन अगाडि आमा चाहिँ ब्याङ्कमा जानुभएको थियो। हिँडिराख्नु भएको बेला चाहिँ दुईजना केटाहरू पछाडिबाट आएर चाहिँ आमा नमस्ते भन्यो रे। अनि तपाईँको यो हाम्रो सुन राख्नुहोस् न, अनि पैसा दिनुहोस्, पसल हुँदी काहीँ पनि यो हाम्रो सुन राखेन भन्यो अरे। होइन हौ, यो तिमीहरूको सुन होइन, यो त पित्तल हो भन्नुभयो अरे आमाले। अनि होइन सुनै हो भन्यो अरे। अनि बरु एकछिनको लागि पैसा दिइराख्नुहोस् न हामीलाई भनेर पनि भन्यो अरे। दुईजना केटाहरू थियो अरे। अनि के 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 भनेर त एकपल्ट त यसो पनि भन्यो अरे, तपाईँको कानको सुन पनि दिनुहोस् न भन्यो अरे। धन्न धन्न मेरो आमाले त्यो चाहिँ म ब्याङ्कमा गएको, मेरो दाजुहरू छ, मलाई मार्छ, त्यो यो कानको सुन चाहिँ दिन्न भन्नुभयो अरे हो। अनि 25,000 पैसा त दिउँ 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 लाग्ने नै बनायो अरे उनीहरूले होइन। अनि त 25,000 पैसा खन खन गनेर दिनुभएछ त्यो दुईजना केटालाई। अनि तपाईँ ब्याङ्क गएर आउनुहोस्, म तपाईँको यो सुन पनि बोकिराख्नुहोस्, तपाईँको पैसा हामी फिर्ता दिइहाल्छौँ, अहिले नै अर्को मान्छेले ल्याउँछ भन्यो अरे। अनि आमा ब्याङ्क छिर्नु भयो अरे। अनि पो झसङ्ग भएर ला त्यो मान्छेहरू छ कि छैन भनेर हेर्दाखेरि त छैन। तपाईँहरू पनि होसियार रहनुहोस्। विशेष गरी बाटोमा हिँड्नुभएको आमाहरूलाई चाहिँ कसै कसैले यस्तो मान्छेहरूले चाहिँ झुक्याउन सक्छ हो। सो तपाईँहरू पनि एकदमै सावधान रहनुहोस्। यस्तो झुकाउने मान्छेहरू धेरै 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 छन्। सो।